अल राइट साथीहरू, welcome back to my new mini vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म बिहान बिहानै उठेर होइन टक्कसँगले गेम खेल्नको लागि रेडी भइसकेँ साथीहरू। आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न लागिरहेको थिएँ। आज चाहिँ मैले चाहिँ मेरो बाइक बेचिसक्थेँ साथीहरू। यो बाइक चाहिँ मैले मेरो गङ्गा भाइको बाइक लिएर आएको थिएँ। ऊ झापा जाँदै थियो नि त, बिर्तामोड जाँदै थियो एक हप्ताको लागि, अनि मलाई दिएको थियो कुदाउनुको लागि। अनि मैले बाइकलाई टक्कसँगले, उसको हेलमेट पनि थियो त्यो भाइको, अनि मैले हेलमेट पनि पुऱ्याउनुको लागि रेडी गरिदिएँ। अनि मैले त्यो उसको भाइको हेलमेटलाई चाहिँ ब्यागमा हाल्ने कोसिस गरिरहेको थिएँ। ब्यागमा हेलमेट अटेन, नअटिसकेपछि मैले त्यसलाई चाहिँ लेगार्डमै झुन्ड्याउने कोसिस गरेँ। अनि लेगार्डमा राख्ने भनेर भुइँमा राखिदिएँ। मैले त्यतिकैमा गेट सेट खोलेँ। गेट खोलेर बाइकलाई स्टार्ट गर्नको लागि रेडी भइसकेँ साथीहरू। बिहानै अब आफ्नो बाइक थिएन, आफ्नो बाइक नभएपछि मैले अर्काकै भए पनि मागेर ल्याएको थिएँ। अर्का त के भनौँ, आफ्नै भाइको भनौँ न, नजिकैको मेरो भाइको बाइक मागेर ल्याएको थिएँ। अनि उसले मलाई केही नभनिकन बाइक पनि दिइरहेको थियो क्या। उसले पनि भर्खरै नयाँ किनेको बाइक, बिचराले कुरा काट्नु नसकेर मलाई बाइक दियो साथीहरू। अब मैले मेरो बाइक त पुन्टे बाइकलाई त बेचिदिएँ नि त, त्यही भएर बाइक त चाहियो। मसँग स्कुटर त छ, तर स्कुटरले अलिकति कुद्दैन नि त, राति छिटै जानुपर्ने हुन्छ गेम खेल्नको लागि पनि। अनि बाइकलाई मैले बाहिर निकाल्ने भनेर कोसिस गरेँ, इन्जिनहरू टक्कसँगले अन गरेँ, हेलमेटलाई लेगार्डमा झुन्ड्याउने भनेर मैले लेगार्डमा झुन्ड्याइदिएँ हेलमेट पनि। त्यतिकैमा बाइक स्टार्ट गरेर तुफान गरेर भाइहरूलाई भेटिहालेँ। भाइहरू अघि नै रेडी भइसकेको रहेछ, गङ्गा भाइ चाहिँ। अनि उसले चाहिँ टक्कै अघि मैले लगेको हेलमेटहरू लगायो। भाइको बाइकलाई मैले स्टार्ट गर्नै धेरै टाइम लाग्यो क्या साथीहरू। नयाँ बाइक, इन्जिन के भन्छ, ब्याट्री डाउन भइहाल्दो रहेछ क्या। त्यतिकैमा अर्को भाइ पनि आइसक्यो, हाम्रो मेन प्लेयर भाइ शशाङ्क भाइ पनि आइसक्यो। अनि शशाङ्क भाइलाई एकछिन गिदी हान्यो, उसले पनि मलाई गिदी हान्यो। त्यस पछाडि म पनि रेडी भएँ। अब साथीहरू, मेरो साथी राजु पनि आउँदै थियो, राजुलाई एकछिन पर्ख्यौँ। त्यस पछाडि साथीहरू एकैचोटि भेटौँ हलमा है त। गेम यति धेरै खेल्यो, यति धेरै खेल्यो। त्यतिकैमा गङ्गा भाइ ऊ बिर्तामोड जाने मान्छे, बिर्तामोड जाने मान्छेलाई पनि लिएर आएको थियौँ हामीले। बिर्तामोड जानुको लागि ऊ गइहाल्यो, उसको फोन आएर। अनि त्यस पछाडि हामी दुईजना मात्रै खेल्यौँ, राजु भाइसँग खेलेँ। त्यस पछाडि फेरि गलेर शशाङ्क भाइसँग पनि खेलेँ गेम। जति खेल्दा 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 पनि टाइम पासै भएन। सधैँ त गेम तपाईँको दामी हुन्थ्यो, गेम खेलिन्थ्यो। त्यस पछाडि त गेम टाइम पास भएन। त्यतिकैमा हामीले गेम पनि छोड्यौँ अल्छी लागेर। त्यस पछाडि जाने निर्णय भयो, भाइ पनि थिएन, भाइ नभएपछि गेमै भएन। साथीहरू, अब यो पुरै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल कनेक्ट सेन्दाङ फ्यामिलीमा गएर हेर्नुहोला र टिकटकमा पनि फलो गर्न साथीहरू। यत्रो बेर हेरिदिनु, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। Bye bye.